सबै आफन्तजनहरूले यति धेरै माया गरिदिनु भयो। त्यस तपाईँहरूको माया पाउनलाई चाहिँ मैले कहाँबाट मेरो भाग्य खुल्यो भन्दाखेरि चाहिँ मेरो मेन गरी मेरो किस्मत दाईलाई सम्झन चाहन्छु र जेसुकै फिल्म होस् मुभीको टिमलाई, अल दाईहरूलाई, सम्पूर्ण दाईहरूलाई पनि सम्झेको छु। र मेरो सेक्युरिटी जुन प्याराडाइज कम्पनी सेक्युरिटी प्रणालीमा रहनुहुने मेरो भुवन सर र भीम सर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र एकदमै उहाँहरू एकदमै महान पनि हुनुहुन्छ, जसम्म उहाँले यति धेरै पनि मलाई सहयोग सपोर्ट गरिदिनु भएको छ अनि धेरै धेरै धन्यवाद हृदयबाटै सम्झन चाहन्छु। र त्यहाँसम्म पनि अझै ठुलो हिरो हुनुहुन्छ मेरो, धेरै धेरै मिस गर्छु हरेक टाइम होइन। र यस्तै व्यस्तताको कारण उहाँ पनि काममा बिजी हुनुहुन्छ। एक दिन हाम्रो आमा छोरीको चाहिँ डह्रो भेट हुन्छ।
तर भेटेर इन्टरभ्यू नै लिउँ न त होइन?
इन्टरभ्यू अब समयअनुसार हुन्छ होइन, कुन अवस्थामा भेट्छ र तर हाम्रो आमा छोरीको चाहिँ बबाल मचाउने विचार छ होइन।
ओके, त हाम्रै च्यानलबाट मचाऊँ न त होइन?
अवश्य पनि तपाईँहरू आउने आउनु होला। र मैले कोसिस गरिरहेको छु आन्टीसँग भेट्ने, उहाँ पनि एकदमै व्यस्तता हुनुहुन्छ र गाउँतिर गइराख्नु भएको हुन्छ, त्यही भएर भेटेको छैन। कन्ट्याक्टमा चाहिँ छौँ हामी, एकदमै उहाँलाई पनि मिस गरेको छु। साथसाथै मेरो मम्मी र मेरो मम्मीलाई धेरैजना मेरो आफन्तजनहरू, म उहाँहरूलाई कोही भनेर छुट्याउन चाहन्न, उहाँहरूलाई मेरो फ्यामिली भन्छु। उहाँहरूले धेरै मेरो मम्मीलाई सहयोग गरिदिनु भएको छ, हृदयबाटै धन्यवाद। टाढा टाढा रहनुभएको दाजुभाइ, बुवा मम्मी, दिदीबहिनीहरूले मलाई देश विदेशबाट रहेर सहयोग, मेरो मम्मीलाई आफ्नै सुस्वास्थ्य होस्, राम्रो होस् भनेर एकदमै मनबाट उहाँहरूले साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद। अब मैले कसरी धन्यवाद दिने त्यो त मैले धन्यवाद दिएर पनि मेरो उजति हुँदैन होइन। त्यही भएर म चाहिँ एकदमै हृदयमा एकदमै मनमा कहिले पनि जाँदैन। र यो दुःखको दिनहरूको कुरा म भन्नुपर्दा चाहिँ अलिकति लामो भयो होला है मेरो कुरा, तर भन्न मन लागेको कुरा हो। र तपाईँहरूले यति धेरै माया गरिदिनु भयो, कहिले पनि बिर्सिने छैन, नसोचिदिनु होला हिमालय चेन्ज हुन्छ भनेर मलाई चाहन्न। म अहिले मेरो सपना ठुलो छैन, कहिले पनि म ठुलो सपना देख्दिनँ। सायद म पहिल्यैदेखि सपना देख्ने खालको मान्छे चाहिँ होइन, किनभने म धेरै मेरो सम्पूर्ण मित्रहरूले, आफन्तजनहरूले चाहिँ होइन एकदमै राम्रो सुझाव दिनुभएको छ। अहिले लभ सबको चक्कर होइन नानी, भविष्यको बारेमा सोच पहिला भन्नुभएको छ। एकदमै मलाई मन छुएको छ र मेरो पनि विचार त्यही हो भन्छु। र होइन यति धेरै सल्लाह सुझाव दिनुभयो कि एकदमै खुसी लाग्छ, एकदमै ह्याप्पी उडिरहेको छु। त्यसै कारणमा हृदयबाटै धन्यवाद। फेरि पनि यस्तो अपेक्षा राखेको छु। धन्यवाद।